मित्रहरू, हिजो हामीले लेवीको किताब 9 अध्याय पढेको थियौँ। यो 9 अध्यायमा हामीले पुजारीको सेवाको सुरुवातको बारेमा पढेको थियौँ। आज हामी लेवीको किताब 10 अध्याय पढ्नेछौँ। यसको शीर्षक छ नादाब र अबिहूको मृत्यु। अब यो नादाब र अबिहू चाहिँ पुजारी हारूनको छोराहरू हो, दुईजना छोराहरू। यिनीहरूको चाहिँ मृत्यु भएको रहेछ। अब कसरी मृत्यु भएको रहेछ हामी पढौँ है मित्रहरू। 1। अनि हारूनका छोराहरू नादाब र अबिहू हरेकले आआफ्नो धुपौरो लिए, तिनमा आगो हाले र त्यसमाथि धूप राखे अनि परमप्रभुको सामु बिरानो आगो चढाए, जसको आज्ञा परमप्रभुले उनीहरूलाई गर्नुभएकै थिएन। 2। अनि परमप्रभुको सामुबाट आगो निस्कियो र त्यसले उनीहरूलाई भस्म पार्यो अनि उनीहरू परमप्रभुको सामु मरे। सो मित्रहरू, अब यो नादाब र अबिहू चाहिँ किन मर्यो भन्दा चाहिँ उनीहरूले चाहिँ यहाँ एउटा बिरानो आगो चढाए भन्छ। यो बिरानोलाई हामी मार्क गरौँ मित्रहरू। बिरानो भनेको चाहिँ किङ जेम्स भर्सनमा चाहिँ स्ट्रेन्ज फायर भनेको छ है त। अनि अरू अङ्ग्रेजी ट्रान्सलेसनहरूमा चाहिँ त्यो आगो पवित्र थिएन भन्छ है त। That fire was not holy भनेर भनिएको कुराहरू पाउँछौँ हामी। सो अब यो यिनीहरूले यो अबिहू र के अरे नादाब र अबिहूले चाहिँ आफ्नो आफ्नो धुपौरो लिएर चाहिँ धूप जलाएको रहेछ। अब यो नियम अनुसार, विधि अनुसार चाहिँ यो धूपहरू पनि एकदमै के छ, पवित्र प्रकारले बनाइएको हुनुपर्छ अघि, सुगन्धित धूपहरू। अनि आगोको कुरा गर्दाखेरि आगो चाहिँ त्यो अल्टर जुन पनि वेदी छ त्यसैको आगो चलाउनु पर्ने हुन्छ है त। तर अब यिनीहरूले चाहिँ यहाँ बिरानो आगो भनेर यहाँ भनिएको छ। सायद त्यो बाहिरको अब साधारण आगोहरूले जलाए होला अघि उनीहरूले, जुन चाहिँ परमेश्वरको निम्ति अर्थात् परमप्रभुको निम्ति त्यो स्वीकार्य थिएन। त्यसो हुँदा चाहिँ यहाँ हामीले 2मा के पायौँ, त्यो वेदीको सामुबाट अघि अर्थात् परमप्रभुको सामुबाट चाहिँ एउटा आगो निस्केर यो दुईजना नादाब र अबिहूलाई चाहिँ भस्म पारेर मार्यो भन्छ, परमप्रभुको सामु नै मर्यो भन्छ है त मित्रहरू। तल पढ्दै जाउँ। 3। तब मोसाले हारूनलाई भने, मेरो नजिक आउनेहरूमा म पवित्र मानिनेछु र सबै मानिसहरूको सामु म महिमित हुनेछु भनी परमप्रभुले भन्नुभएको कुरा यही हो। अनि हारून चुपचाप बसे। हो, यो चाहिँ मोसालाई परमप्रभुले भनेको कुरा चाहिँ फेरि मोसाले हारूनलाई भन्दै रहेछ है त। परमप्रभुको सामु आउनेहरू चाहिँ सबैजना के हुन्छ, पवित्र हुन्छ अघि, अनि म चाहिँ के हुन्छु, महिमित हुनेछु भन्ने कुराहरू है त मित्रहरू। अनि यो चाहिँ अब मोसालाई बताएको थियो परमप्रभुले, अनि यो कुरा हारूनलाई बताउँदाखेरि हारून चाहिँ अब चुपचाप बसे भन्छ है त। यो कति बेला घटना हो, जब यो उसको दुईजना छोराहरू मरिसकेको छ है त, मरे पछाडि भनेको कुरा है त मित्रहरू। अब यहाँ पवित्र भन्ने कुरा यहाँ हामीले पायौँ, यो पवित्र मानिने छु भनेर अघि यो किन अब यो पवित्र मानिने छु भन्ने यहाँ उल्लेख भयो भन्दाखेरि अब यो दुईजनाले चाहिँ अघि नादाब र अबिहूले चाहिँ अपवित्र आगो अर्थात् त्यो धूप जलाउँदाखेरि त्यो बिरानो आगो अर्थात् बाहिरतिरको आगो, साधारण आगोहरू प्रयोग गरेकोले गर्दाखेरि त्यो अपवित्र मानियो। त्यही कारणले गर्दा यहाँ परमप्रभुले अगाडिबाट नै यो कुरा भनिएको रहेछ है त। म पवित्र छु र मेरो सामुन्नेमा आउनेहरू पनि के हुन्छ, पवित्र नै हुनुपर्छ भन्ने कुराहरू है त मित्रहरू। हामी तल पढ्दै जाउँ। 4। अनि मोसाले हारूनका काका उज्जिएलका छोराहरू मिसाएल र एलसापानलाई बोलाए र तिनीहरूलाई भने, नजिक आओ, आफ्ना भाइहरूलाई पवित्र स्थानको सामुबाट छाउनी बाहिर बोकेर लैजाऊ। 5। अनि तिनीहरू नजिक आए र मोसाले भनेअनुसार उनीहरूलाई उनीहरूले लाएका लबेदाहरूसितै छाउनीदेखि बाहिर बोकेर लगे। 6। अनि मोसाले हारूनलाई र तिनका छोराहरू एलाजार र इतामारलाई भने, आफ्ना शिरहरू नाङ्गा नपार र आफ्ना वस्त्रहरू नच्यात, नत्र तिमीहरू मर्नेछौ र उहाँ सारा समुदायसित क्रोधित हुनुहुनेछ। तर तिमीहरूका भाइ बन्धुहरूले अर्थात् इजरायलको सारा घरानाले परमप्रभुले जलाउनु भएको आगोका निम्ति विलाप गरून्। अब यहाँ यो 6 पदमा चाहिँ मित्रहरू यहाँ के भन्दैछ भने मोसाले हारुन र उसका छोरा दुईजना, जम्मा चारजना छोराहरू हो हारुनको, यो नादाब र अबिहु दुईजना, उनीहरू त मरिहाल्यो, उनीहरूले पनि पुजारीको कामहरू गरिरहेको थियो। अनि यहाँ अझै दुईजना छ, एलाजार र इतामार भन्ने है त। यिनीहरूलाई भन्दैछ मोसाले, अब तिमीहरूले चाहिँ आफ्नो शिर अर्थात् कपाल नखौरिनु, नाङ्गा नपार भनेको। अब त्यस समयमा अब सायद घरको कोही मान्छेहरू मर्दाखेरि अघि परिवारकाहरू मर्दाखेरि शिर खौरिन्थ्यो रहेछ अघि यहाँनिर, किनभने शिर नाङ्गा नपार भनेको छ नि अघि। अनि लुगाहरू च्यातेर विलाप गर्ने, रुने त्यस्ता कुराहरू गर्थ्यो रहेछ है त त्यो जमानामा है, अर्थात् त्यति बेला इजरायलीहरूले। सो यहाँ मोसाले उनीहरूलाई भन्दैछ, तिमीहरूले चाहिँ शिरहरू नाङ्गा नबनाऊ, आफ्ना लुगा पनि नच्यात्नु होइन, यदि तिमीहरूले त्यसो गर्यो भने तिमीहरू पनि मर्छौ भनेर भन्दैछ है त यहाँ। तर यसको निम्ति चाहिँ अब परमप्रभुले आगोले जुन चाहिँ भस्म बनायो, अर्थात् मृत्यु भएको छ, परमप्रभुद्वारा नै यिनीहरूको मृत्यु भयो। त्यसको निम्ति चाहिँ कसले, तिमीहरूको भाइ बन्धुहरूले र सारा इजरायलीहरूले समुदायले चाहिँ विलाप गरून् भनेर भन्दैछ है त मित्र। तर तिमीहरूले चाहिँ त्यो विलाप गर्ने जुन पनि एउटा प्रथा थियो त्यो नगर भनेको रहेछ है त मित्र। 7, तर तिमीहरू भेट हुने पालको ढोकाबाट बाहिर नजाऊ, नत्र तिमीहरू मर्नेछौ, किनकि परमप्रभुको अभिषेकको तेल तिमीहरूमाथि छ। अनि उनीहरूले मोसाको वचन अनुसार गरे। अब यो हारुन र उसका दुईजना छोराहरू उनीहरूलाई के भन्दैछ, यो भेट हुने पालदेखि पनि, यो ढोकादेखि पनि बाहिर पनि निस्किनु नहुने रहेछ है त, किनभने उनीहरूमा के छ, अभिषेक गरेको तेल छ रहेछ त, तिमीहरूमाथि त्यो तेल छ, तिमीहरू गयो बाहिर, यो ढोकादेखि बाहिर निस्क्यो भने तिमीहरू पनि मर्छौ भनेको रहेछ है त। सो उनीहरूले अब मोसाले जे भन्यो त्यही गरेछ हारुन र उसको छोराहरूले है त। तल पढ्दै जाउँ। पुजारीहरूका निम्ति हुने एक विधि। 8, अनि परमप्रभुले हारुनलाई यसो भन्नुभयो। 9, जब तिमीहरू भेट हुने पालभित्र जान्छौ तब तिमीले र तिमीसित तिम्रा छोराहरूले दाखमत र मदिरा नपिउनु, नत्र तिमीहरू मर्नेछौ। तिमीहरूका पुस्तौँ पुस्तामा यो चाहिँ सदा रहिरहने विधि ठहरियोस्। अब मित्रहरू यो 9 पदमा हामीले अलिकति यसलाई हेरौँ। यो 9 चाहिँ यहाँ किन चाहिँ परमप्रभुले यो हारुनलाई यो कुरा बतायो भन्दाखेरि चाहिँ यहाँ के को उल्लेख भयो, यहाँ दाखमत र मदिरा नपिउनु भनेर। अब बाइबलका विद्वानहरूले जो पनि बाइबलका विद्वानहरू छन् अघि संसारमा, उनीहरूको व्याख्या अनुसार चाहिँ यो अबिहु र नादाबको मृत्यु हुनुको पछाडिको कारण, एउटा कारण चाहिँ के पनि छ भन्छ, सायद उनीहरूले चाहिँ मदिरा अर्थात् दाखमत पिएको थियो त्यो काम गर्दाखेरि अघि, त्यो बिरानो आगो अर्थात् त्यो बाहिरदेखिको आगो त जलाए जलाए उनीहरूले त्यो धुपौरोमा, साथसाथै उनीहरू पनि के पनि गरेको हुनसक्छ, दाखमत अथवा मदिरा पनि उनीहरूले सेवन गरेको हुन सक्ने सम्भावना छ भनेर चाहिँ यस्तो प्रकारले व्याख्या गरेको पाउँछ है त मित्रहरू। त्यसै कारणले गर्दा यहाँ हारुनलाई परमप्रभुले भनिरहेको छ है त, किनभने परमप्रभुले कुनै पनि कुराहरू यो वासस्थानको बारेमा, विधिहरूको बारेमा मोसासँग कुरा गरेको छ अघि प्राय प्राय बेसी जस्तो। तर यहाँ चाहिँ 8 पद र 9 पदमा चाहिँ सिधै हारुनलाई परमप्रभुले भन्नुभयो, यसो भन्नुभयो भनेर 8 पदमा पढ्यौँ नि अघि। सो हुनसक्छ अब यो नादाब र अबिहूले चाहिँ वाइन अर्थात् मदिरा, मद मदिरा पनि सेवन गरेको थियो त्यो काम गर्दाखेरि अघि भन्ने कुराहरू यसरी बाइबलका विद्वानहरूले व्याख्या गरेको कुराहरू पाउँछौँ है त। अनि यहाँ भन्दैछ तिमीहरूले चाहिँ अब यो के अरे यो जब जब तिमीहरू यो पालभित्र जान्छौ तब तिमीहरूले दाख मद र मदिरा चाहिँ पिउनु हुँदैन। यो चाहिँ पुस्तौँ पुस्तासम्मको लागि रहिरहने विधि ठहरियोस् भनेर चाहिँ भनिरहेको छ है त मित्रहरू। तल पढ्दै जाउँ। 10। फलस्वरूप तिमीहरूले पवित्र र अपवित्र, शुद्ध र अशुद्धको बीचमा भिन्नता राख्न सक। सो अब यसको अर्थ चाहिँ के हो? तिमीहरू चाहिँ पवित्र रहनुपर्छ, अपवित्र हुनु हुँदैन, अर्थात् तिमीहरू शुद्ध बस्नुपर्छ भन्ने कुरा है त। अशुद्धदेखि चाहिँ तिमीहरू अपवित्र र अशुद्धदेखि चाहिँ तिमीहरू अलग्गै रहनु, जोगिनु भन्ने कुरा है त मित्रहरू। 11। र तिमीहरूले इस्राएलीहरूलाई यी सबै विधिहरू सिकाउन सक, जुन विधिहरू परमप्रभुले मोशाद्वारा तिनीहरूलाई भन्नुभएको छ। अब यो चाहिँ यो विधिहरू चाहिँ यो कुरा चाहिँ तिमीहरूले चाहिँ सारा इस्राएलीहरूलाई पनि सिकाउनु भनेको छ है त। अब यो बारेमा यो अबिहू र नादाबको मृत्यु भए पछाडि मोशाले जब हारूनलाई भन्यो पवित्रताको बारेमा, त्यति बेला हारून चुपचाप बसेको पनि पाइयो हामी माथि अघि। अर्थात् अब त्यो केही न केही गल्ती गरेको रहेछ अघि नादाब र अबिहूले। त्यो कुरा चाहिँ अब उसको यो बाउ अघि हारूनलाई पनि काहीँ न काहीँ थाहा थियो होला सायद है त। त्यही कारणले गर्दा त्यो मोसाले भन्दाखेरि त्यहाँ चाहिँ चुपचाप बसेको कुरा छ नि त हारून अघि। अनि यहाँ पनि यो चाहिँ परमप्रभुले हारूनलाई नै भनेको छ, तिमीहरूले चाहिँ यस्तो कुरा चाहिँ इजरायलीलाई सिकाउनु है भनेर भनेको है त मित्रहरू। तल पढ्दै जाउँ। 12। अनि मोसाले हारून र तिनका बाँकी छोराहरू एलाजार र इतामारलाई भने, आगोले चढाइने परमप्रभुका बलिहरूको बाँकी रहेको अन्न बलि ल्याऊ र यसलाई वेदीको छेउमा खमिर बिना खाऊ, किनकि यो परम पवित्र छ। 13। अनि तिमीहरूले यसलाई पवित्र ठाउँमा खाऊ, किनकि आगोले चढाइएका परमप्रभुका बलिहरूबाट यो तिम्रो भाग र तिम्रा छोराहरूको भाग हो, किनभने मलाई यस्तै आज्ञा भएको छ। अब पवित्र ठाउँमा खानु भनेर जुन चाहिँ यहाँ ठाउँको यहाँ उल्लेख भएको छ मित्रहरू, यो ठाउँ चाहिँ त्यही हो जुन चाहिँ भेट हुने पाल छ। त्यो भेट हुने पालभित्र पनि एउटा आँगन बनाइएको छ, पर्दाहरूले चारैतिरबाट पर्दाहरूले यसरी बेरेर अघि पर्दाको बार लगाइएको छ नि, त्यही ठाउँभित्रै मात्रै खानुपर्ने पवित्र ठाउँ भन्नाले चाहिँ। 14। अनि डोलाउने भेटीको छाती र उचाल्ने भेटीको फिला चाहिँ तिमीहरूले शुद्ध ठाउँमा खानु, तिमीले र तिम्रो साथमा तिम्रा छोराहरू र तिम्रा छोरीहरूले, किनकि यी कुराहरू इस्राएलीहरूका मेल बलिहरूबाट दिएको तिम्रो भाग र तिम्रा छोराहरूको भाग हुन्। 15। परमप्रभुको सामु डोलाउने भेटीको रूपमा डोलाउनलाई बोसो रूपी आगोले चढाइने बलिहरूको साथमा तिनीहरूले उचाल्ने भेटीको फिला र डोलाउने भेटीको छाती ल्याउनु, अनि सदा रहिरहने विधि अनुसार यी कुराहरू तिम्रा र तिम्रो साथमा तिम्रा छोराहरूका हुन्, जस्तो परमप्रभुले आज्ञा गर्नुभएको छ। अब यो डोलाउने र उचाल्ने भन्ने छ, डोलाउने भेटीको रूपमा छाती अघि कुनै पनि एउटा पशुको बलिदान चढाएपछि त्यसको छातीको मासुहरू अघि, अनि त्यसलाई चाहिँ डोलाउने भन्यो, अनि उचाल्ने भेटीको रूपमा फिला भनेको छ कि। अनि यो चाहिँ उचाल्ने र डोलाउने भनेको चाहिँ एउटा प्रतीकात्मक सिम्बोलिक कुरा हो है मित्रहरू। यो चाहिँ त्यो वेदीको अगाडि लगेर यसरी हातमा लगेर घुमाउने जस्तो कि यस्तो यस्तो फल्ना फल्नाको यो भेटी भनेर अब त्यहाँ त्यो एउटा विधि थियो अवश्य पनि अघि, अनि त्यो चाहिँ यसो चढाएको जस्तो गरेर देखाएको जस्तो गरेर घुमाएर यता फर्काएर ल्याउनु पर्ने, त्यो चाहिँ कसको पुजारीकै भाग हुने है त मित्रहरू। त्यो चाहिँ तल पढ्दै जाउँ। 16। अनि मोसाले यत्नपूर्वक पाप बलिको बोका खोजे, अनि हेर त्यो त जलाइसकेको रहेछ। अनि यसो भन्दै उनी हारूनका बाँकी छोराहरू एलाजार र इतामारसँग रिसाए। 17। किन तिमीहरूले यस पाप बलिलाई पवित्र ठाउँमा खाएनौ? किनभने यो त परम पवित्र हो, अनि समुदायको अधर्म बोक्न र परमप्रभुको सामु तिनीहरूका निम्ति प्रायश्चित गर्न परमेश्वरले यो तिमीहरूलाई दिनुभएको हो।
अब यहाँ मोसा चाहिँ यो 17 पदमा हामीले के पढ्दैछौँ भने मोसाले चाहिँ त्यो के भन्छ, के खोज्यो भन्छ, यत्नसँग पाप बलिको त्यो जुन पनि के छ एउटा पशु ल्याएको छ, यहाँ बोका भनेर मेन्सन गरिएको छ बाख्राको अघि, यत्नपूर्वक पाप बलिको बोका खोजे भनेर भन्छ है त 16 पदमा यहाँ मित्रहरू। मोसाले यत्नपूर्वक यो पाप बलिको बोका खोजे भन्छ है त, तर त्यो त अघि नै जलाइसकेको रहेछ भनेर हामीले यहाँ पढ्यौँ। अनि मोसाले भन्दैछ यहाँ है त, तल पढ्दै जाउँ है त मित्रहरू, किन तिमीहरूले यस पाप बलिलाई पवित्र ठाउँमा खाएनौ? अब त्यो चाहिँ उनीहरूले खानु पर्थ्यो है त, त्यो पाप बलिको त्यो मासुहरू चाहिँ है त, यो नियमै थियो अघि पुजारीहरूले अनि उसको छोराहरूले पनि। तर अब यो चाहिँ समुदायको अधर्म बोक्न र परमप्रभुको सामु तिनीहरूका निम्ति प्रायश्चित गर्न परमेश्वरले यो तिमीहरूलाई दिनुभएको भनेर हामीले अघि पनि पढ्यौँ। यसलाई मार्क गरौँ 17मा मित्रहरू। यो अलिकति यहाँ के छ, कन्फ्युजन भएन कि यो समुदायको अधर्म बोक्न भनेर है त, यो चाहिँ तिनीहरूका निम्ति चाहिँ प्रायश्चित गर्न परमेश्वरले यो तिमीहरूलाई दिनुभएको भनेर है त। यो अहिले हामी नोट गर्दैछौँ है मित्रहरू। तल पढ्दैछौँ हामी 18, हेर त्यसको रगत पवित्र स्थानभित्र ल्याइएन, मैले आज्ञा गरे अनुसार तिमीहरूले यसलाई पवित्र ठाउँमा साँच्ची नै खानु पर्थ्यो, खानुपर्ने थियो है त त्यो। 19, तब हारूनले मोसालाई भने, हेर आजको दिन तिनीहरूले परमप्रभुको सामु आफ्नो पाप बलि र आफ्नो होम बलि चढाए, अनि यस्ता कुराहरू म माथि आइपरे, तब मैले आज पाप बलि खाएको भए के त्यो परमप्रभुको दृष्टिमा ग्रहणयोग्य हुने थियो होला? अब यहाँ 19मा हारूनले मोसाले सोधीखोजी गर्दाखेरि तिमीले किन खाएनौ भन्दाखेरि मोसा रिसाइ पनि रहेको छ होइन। हारूनले उत्तर दिएको छ यहाँ अघि, आजको दिनमा भनेर, आजको दिन भनेको चाहिँ नादाब र अबिहू मरेको दिन, अर्थात् अब जे भए पनि उसको त छोराहरू थियो कि दुईजना छोराहरू, अब मृत्यु भयो दुईजना छोराहरू त अघि। अब यस्तो दिनमा चाहिँ अब त्यो मैले पाप बलिको त्यो मासु चाहिँ मैले खाएँ भने चाहिँ, खाएको भए चाहिँ के त्यो स्वीकार परमप्रभुको दृष्टिमा चाहिँ ग्रहणयोग्य हुन्थ्यो होला र भनेर क्वेसन गर्छ। अर्थात् अब शारीरिक रूपमा अब हारून र उसको छोराहरूले खाएको भए, अघि दुईजना छोराहरू छ अघि जीवित, उनीहरूले खाएको भए तापनि तर हृदयमा र भावनात्मक रूपमा त उनीहरू के छ, दुखी सुखी छ नि अघि। शारीरिक रूपमा त उनीहरूले खान्थ्यो होला, तर आत्मिक रूपमा त हृदयबाट उनीहरू दुखी थिए, अनि त्यो चाहिँ स्वीकार योग्य चाहिँ हुँदैन थियो रहेछ है त मित्रहरू। परमेश्वरको दृष्टिमा चाहिँ ग्रहणयोग्य नहुने थियो रहेछ है त। त्यही भएर चाहिँ यहाँ के अरे हारूनले मोसालाई उत्तर दिइरहेको छ है त। अब किनभने यो कुरा, यस्तो कुराहरू चाहिँ आज म माथि आइपरेको छ भन्दैछ। अब आफ्नो छोराको मृत्यु हुँदा कुन चाहिँ बाउ चाहिँ ले चाहिँ मासुहरू खान सक्छ र अघि खुसी मनाउन सक्छ र? यो चाहिँ एउटा साधारण मानिसमा हुने गुण पनि हो। अनि यो हारून र उसको छोराहरू उनीहरू पुजारीको पदमै रहे तापनि तर उनीहरू पनि मानिस नै भएको कुराको वर्णन है त मित्र। यहाँ तल पढ्दै जाउँ हामी। अनि अर्को कुरा मित्रहरू, यो जुन चाहिँ यो मोसाले यो जुन चाहिँ यो खोज्यो नि यो बलि, पाप बलिको बोका भने यो चाहिँ समुदायको निम्ति, इजरायल समुदायकै निम्ति चाहिँ डल्लै इजरायलीहरूको निम्ति यो चाहिँ पाप बलिको बोका है त मित्र। यो एकजनाको मात्र नभएर यो चाहिँ सम्पूर्ण यो समुदायकै निम्ति थियो है त। यो ल्याएको थियो नि, हामीले 9 पदमा पढ्यौँ अघि, इजरायलीहरूलाई मोसाले नै अराएको थियो हारूनलाई, त्यो है त मित्रहरू। यो वास्तवमा चाहिँ तल पढ्दै जाउँ हामी। 20, जब मोसाले त्यो कुरा सुने तब उनको दृष्टिमा त्यो असल ठहर्यो। अब यो हारूनले मोसालाई उत्तर दियो, आज मेरो छोराहरूको मृत्यु भएको दिन चाहिँ मैले त्यो पाप बलिको मासु खान सकिनँ, पाप बलि भन्ने कुराहरू बताएपछि चाहिँ त्यो अनि त्यो हारूनले गरेको कुरा त्यो उचित पनि रहेछ है त। त्यो चाहिँ जलाउनु लाए अब हो कि हारूनले उसको दुईजना छोराहरूलाई होइन, एलाजार र इतामारलाई यिनीहरूले जलाए त्यो सम्पूर्ण सबै हो कि। अनि अब यो कुरा सुने पछाडि चाहिँ अब हारूनको कुरा ठिकै रहेछ भन्ने कुरा लाग्यो मोसालाई। तब मोसालाई चाहिँ त्यो कुरा चाहिँ उनको दृष्टिमा असल लाग्यो भनेर भन्छ है त यहाँ मित्रहरू। यो अन्तिममा चाहिँ आफ्नो छोराहरू मृत्यु हुँदाखेरि चाहिँ कुन चाहिँ बाउले चाहिँ त्यसरी मासुहरू खान सक्छ र भन्ने कुरा है त मित्रहरू। हवस् मित्रहरू, आज हामीले यो लेवीको किताब 10 अध्यायको 1 देखि 20 पदसम्म पढिसक्यौँ। विशेष गरेर यो अध्यायमा चाहिँ हामीले के पायौँ भन्दाखेरि चाहिँ यो पुजारी हारूनको दुईजना छोराहरूको मृत्यु भएको छ। अनि उनीहरूको मृत्युको कारण पनि के छ भन्दाखेरि उनीहरूले परमप्रभुले अर्थात् परमेश्वरले आज्ञा जुन पनि कुराको आज्ञा गर्नुभएको थिएन त्यही कुरा चाहिँ उनीहरूले गरेको रहेछ। अब यहाँ विशेष गरेर आगोको बारेमा उल्लेख भएको पाइन्छ। बिरानो आगो भनिएको छ यहाँ, अनि अङ्ग्रेजी बाइबलमा त्यसलाई स्ट्रेन्ज फायर भनिएको छ भने अरू अङ्ग्रेजी ट्रान्सलेसनमा अनहोली भनिएको छ। अर्थात् त्यो आगो चाहिँ के थियो, पवित्र थिएन, होली थिएन भन्ने कुराहरू पाउँछौँ है त। हवस् मित्रहरू, आजलाई हामी हाम्रो यो बाइबल अध्ययनलाई यहीँ राख्नेछौँ। यसरी नै हामी भोलि हाम्रो अध्यायलाई पढ्नेछौँ।